गाउँको बिहान झिसिमसे उज्यालोमा बुढा हातमा पानीको जग र टर्च लिएर पाखातिर जाँदै थिए। तर आज बुढा छक्क परे। पाखा जङ्गलतिर अँध्यारो हुनुपर्ने ठाउँमा सडक बनाउने सामानहरू थुप्रिएको थियो।
बुढाले नजिकैको मान्छेलाई सोधे, "ए टोपी लगाउने बाबु, यो ढुङ्गा किन राखेको हो?"
यो एग्रिगेट हो, सडक बनाउन प्रयोग गरिन्छ। तर प्रयोग गर्नु अघि यसको स्ट्रेन्थ जाँच गर्नुपर्छ, किनकि गाडी चल्दा इम्प्याक्ट लोड पर्छ र यदि एग्रिगेट कमजोर भयो भने सडक चाँडै बिग्रिन्छ। त्यसैले एभरेज इम्प्याक्ट भ्याल्यु टेस्ट गरिन्छ। इन्जिनियरले बुढालाई ल्याबमा लगे, जहाँ उसलाई टेस्ट गरेर देखाउने तयारी भयो। यहाँ impact testing machine, 14 KG hammer, 380 mm drop height, sieves र वेइङ ब्यालेन्स तयार पारिएको छ। एग्रिगेटलाई 12.5 mm र 10 mm सिभ बीचको साइज लिइयो। त्यसलाई माउल्डमा तीन लेयरमा राखेर प्रत्येक लेयरमा 25 पटक ट्याम्पिङ गरियो। अब 13.5 14 किलोको ह्यामरलाई 380 mm हाइटबाट 15 पटक खसालियो। यसले एग्रिगेटमा इम्प्याक्ट इफेक्ट सिर्जना गर्छ। क्रस्ट मटेरियललाई 2.36 mm सिभबाट पास गरियो। अब क्याल्कुलेसन यसरी गरिन्छ: AIV is equal to 2.36 mm सिभबाट pass भएको फाइन एग्रिगेटको weight divided by total sample weight multiplied by 100। ल बुढा, बुझ्यौ होइन? AIV जति कम हुन्छ, एग्रिगेट त्यति स्ट्रङ मानिन्छ।
अब बुढाले बुझे, सडक बलियो बनाउन सानो ढुङ्गाको पनि टेस्ट कति महत्त्वपूर्ण हुन्छ।